स्कूल छुट्टीको समयमा तपाईका बालबालिका के गर्छन्? बुटवलका बालबालिका भने लन टेनिस सिकिरहेका छन्। खेल्न पाउँदा बालबालिका खुसी मात्रै छैनन्, भविष्यमा खेलाडी बन्ने सपना समेत बुन्न थालेका छन्।
अन्तिम परीक्षापछि स्कूल छुट्टी छ। यही छुट्टीको समय सदुपयोग गर्दै बुटवलका रितेश ज्ञवालीले अहिले लन टेनिस सिकिरहेका छन्।
अहिले धेरै टाइम दिन पायौँ। बिहानमा पनि अहिले छुट्टीको बेला भएर अनि यहाँ हामी अहिले धेरै खेल्न पायौँ।
बुटवलकै प्रीती गौतम पनि छुट्टीको समय सदुपयोग गर्दै लन टेनिस सिकिरहेकी छिन्। खेल्दा शारीरिक अभ्यास त भएको छ नै, आफू जस्तै साथीसँग खेल्न पाउँदा मनोरञ्जन पनि उत्तिकै भएको छ।
हामीहरू यहाँ आएर फिजिकल एक्सर्साइज सबै गर्न हाम्रो हेल्थ पनि राम्रो हुन्छ।
खेलप्रति आकर्षण बढाउन भन्दै बुटवल लन टेनिस क्लबले अहिले बालबालिकालाई आधारभूत निशुल्क लन टेनिस प्रशिक्षण दिइरहेको छ। त्यसमा आधारभूत खेलमा प्रयोग हुने राकेट, बल, कोर्ट लगायतमा जानकारी दिने, खेल्ने कला कौशल र नियमका बारेमा व्यवहारिक ज्ञान दिने गरिएको छ।
जुन चाहिँ सहभागिता बच्चाहरूको छ र जुन चाहिँ स्तर बच्चाहरूको मैले यहाँ पाएँ, त्यसबाट चाहिँ म निकै प्रभावित भएको छु।
आन्तरिक रूपमा यहाँको प्रशिक्षक राखेर ट्रेनिङ दिइरहेको, त्यो ट्रेनिङले पनि राष्ट्रिय रूपमा चाहिँ अन्डर 8 अन्डर 10मा पदक ल्याउन सफल भइसकेपछि अझ यसलाई बृहत रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो बच्चाहरू जाउन् भनेर राष्ट्रिय स्तरको प्रशिक्षक लिएर आएर यहाँ हामीले ट्रेनिङ दिइरहेका छौँ।
पहिलो चरणको प्रशिक्षणमा 3 दर्जन बालबालिका सहभागी छन्। राष्ट्रिय स्तरका प्रशिक्षकले दिएको यो प्रशिक्षणबाट बालबालिकालाई खेलमा रुचि जगाउन र खेलका नियम सिकाउन मात्रै होइन, नयाँ खेलाडी उत्पादन गर्न समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।